अभिभावक सङ्घको तर्फबाट हामीले एउटा ज्ञापन पत्र बुझाउन आएका छौँ स्थानीय सरकार र जिल्ला प्रशासनको मार्फतबाट नेपाल सरकारलाई। श्रीमान प्रमुखज्यू, जिल्ला प्रशासन कार्यालय वीरगञ्ज पर्सा, मिति 2083 साल 1 को महिना 24 गते। नेपाल सरकार मन्त्री परिषदको मिति 2082 साल चैतको महिना 22 गते बसेको बैठकले पेट्रोलियम पदार्थ आपूर्तिमा असहजताका कारण देखाई मिति 2082 साल वैशाख चैत 23 गतेदेखि लागू हुने गरी सम्पूर्ण सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णय प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल सरकारले पेट्रोलियम पदार्थको कम खपत होस् भन्ने उद्देश्यका साथ यो निर्णय गरेको हो। सरकारको यस साहसिक कदमप्रति हामी सम्मान गर्दछौँ, तर यसरी हप्ताको 2 दिन शनिबार र आइतबार बिदा दिँदा एकातिर पाठ्यक्रम विकास केन्द्रले तोकेको पाठ्यक्रम समयमा पुरा नहुने हुँदा बालबालिकाको पठन पाठनमा समस्या आउनेछ भने अर्कोतिर नेपालको शिक्षा नियमावली 2059 अनुसार एक शैक्षिक सत्रमा विद्यालय कम्तीमा 220 दिन खोल्नुपर्ने, जसमध्ये कम्तीमा 192 दिन वा सोभन्दा बढी दिन प्रत्यक्ष रूपमा पठन पाठन लेखाइ हुनुपर्ने व्यवस्था गरिएको छ। हाम्रो देश नेपालमा पहिलादेखि नै अत्याधिक बिदा दिने हुँदा पाठ्यक्रम विकास केन्द्रले तोकेको पाठ्यक्रम जसोतसो पुरा गरिन्थ्यो। अहिले शैक्षिक संस्थामा आइतबारको बिदालाई लिएर आम अभिभावकहरूको गुनासाहरू आउनुका साथै बालबालिकाहरू घरमा बसेर टिभी हेर्ने, मोबाइल र ल्यापटप चलाउने गरेको प्राय सबै अभिभावकहरूको गुनासो आइरहेको छ। तसर्थ यसरी शैक्षिक संस्थामा आइतबार बिदा दिँदा बालबालिकाको पठन पाठनमा प्रत्यक्ष असर परिरहेको हुनाले हामी शैक्षिक क्षेत्रसँग आबद्ध सबैको आइतबार बिदा नदिन, कटौती गर्न स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालय मार्फत केन्द्रीय सरकारको शिक्षा मन्त्रालयसँग आग्रह गर्दछौँ। धन्यवाद। श्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार काठमाडौँ, श्री शिक्षा विकास तथा समन्वय इकाइ पर्सा।